देवर बाबु 3 वर्षको आमाले छोडे दुःख धेरै हुन्छ। अब राम्रोसँग देउरानी पनि अब लास्टै कमजोरी हुनुहुन्छ, राम्रोसँग हेरविचार गरिदिनु होला। अनि अब म पनि आएँ बालबच्चाको लागि, के गर्ने, टाढा नजिक हुन्थ्यौँ भनेपछि हामीले पनि केही न केही हेरविचार गर्थ्यौँ। हामी धेरै टाढा छौँ। अनि अब नानी बाबुको लागि आयौँ।
केही पनि ल्याउन पाइनँ, झन् उल्टो झन् प्याक्सी खाएर नै गएको थियो, झन् त्यो पनि कट्न सकेन, यत्तिकै केही पनि उ भएन, खालि अझै झन् धेरै उ गर्नु पर्ने छ। त्यो प्याक्सीहरू पनि बगाए कटेकै छैन। त्यस्तो काम गर्दै जान पानीले पनि त्यति साथ दिएन। अहिले यो कोरोना भाइरसले गर्दा पनि यति उहाँ हामी बिचली भयौँ। घर आउँदा यस्तो भइसक्यो, न उता न यता।
अनि नानी बाबुहरूको माया धेरै थियो हामीलाई पनि। अब अलिअलि नाना चाचा गरेर खानन् अनि गरिकाटी खान लाग्यो भन्ने हामीलाई पनि पूर्ण आशा थियो। तर भगवान्ले त्यति राख्दैनन् बाबु नानीहरूलाई, भगवान्को जाँच हो कि। अनि अब पहिलेको दुष्टकालको बमले लैहाल्यो।
घटना घटाउने जस्तो जग्गा पनि ठाउँ पनि देखिएन। त्यहाँनिर हेर्दाखेरि राज्यमन्त्रीहरू पनि आउनुभयो भन्ने सुनियो। अनि यहाँको गाउँपालिकाले पनि आश्वासन दिइरहेका छन् भन्ने सुनियो। अनि त्यसपछि मलाई सोच लाग्छ यो परिवार दुखी परिवार हो। यसका दुईवटा सन्तान जाँदाखेरि घर नै खाली कुर्रे खाली जस्तो देखिन्छ।
दर्शकबिन नमस्कार। यति बेला हामी रोल्पा त्रिवेणी गाउँपालिका वडा नम्बर 7 मैतेकाटिनी भन्ने स्थानमा चाहिँ आइपुगेका छौँ। यो ठाउँमा यही वैशाख 17 गते निकै नै दुःखद लाग्दो एउटा घटना घट्यो, जुन घटनाले यति बेला विश्व रोइरहेको छ। सिङ्गो रोल्पावासीका आँखाहरू ओभानो छैनन् र अहिले हामी त्यो घरसम्म आइपुगेका छौँ जुन बम विस्फोटमा परी जुन घर परिवारले दुईवटा सन्तान गुमायो, जसको घरमा आज खुसी छैन, निकै नै दुःख नै दुःख छ। साँच्चीकै भन्नुपर्दा म यो माइक्रोफोन समातेर यो घरको आँगनमा उभिएर यो घरको अवस्थालाई तपाईँको माझमा सार्वजनिक गर्दै गर्दा मेरा आँखा पनि ओभानो रहन सकेका छैनन्। यति बेला त्यो घटना कसले घटायो र घटना कसरी घट्यो, ती अबोध बालबालिका जसले बमको बारेमा केही पनि थाहा थिएन, केही थाहा नभएका ती व्यक्ति नै बम विस्फोट भई अकालमै ज्यान गुमाउनु पर्यो। दर्शकबिन सम्झिनुहोस् कि जब काखमा खेल्दै गरेको साना साना बालबालिका आफ्नै छोराछोरी जब एउटा सन्तानले गुमाउनु पर्छ, त्यो जत्तिकै पीडा अरू के हुन सक्छ। हामी पीडामाथि पीडा थप्न यो घरसम्म आएका छैनौँ। यो घरको अवस्था हेर्दा निकै नै सोझो परिवार, निकै नै सरल ढङ्गबाट जीविका चलाइराखेको हामीले देखेका छौँ र यो पीडित परिवारका लागि हामीले केही बोल्नुपर्छ, यो पीडित परिवारले राहत पाउनुपर्छ अथवा राज्यले यो पीडित परिवारको राम्रोसँग हेरचाह गर्नुपर्छ अथवा ती अबोध बालबालिकाहरूलाई जसरी बमको छर्राबाट मृत्यु भयो उनीहरूलाई शहीद घोषणा गर्नुपर्छ भनेर यति बेला परिवारले भन्दै आइराखेको पनि छ, यो आवाज उठाउँदै आइराखेको छ। यसै कारणले गर्दाखेरि हामी पनि यही भन्न चाहन्छौँ कि ती बालबालिकालाई शहीद घोषणा गरेकै हुनुपर्छ। हाम्रो माग पनि यही छ र त्यो पीडित परिवारको भनाइ के छ, यति बेलासम्म राज्य पक्षले के कस्तो कदमलाई अगाडि बढाइराखेको छ, त्यसै गरी स्थानीय सरकारले के कस्तो कदम अगाडि बढाएको छ, पीडित परिवारका लागि के सोचिराखेको छ, यसै सन्दर्भमा उहाँको घर दैलोमा स्थानीय सरकार आयो कि आएन, उहाँहरूलाई राहत उपलब्ध गरायो कि गराएन, दाह संस्कार गर्नको लागि के खालको उहाँले भूमिका खेल्नुभयो स्थानीय सरकार ज्यूहरूले, यसै विषयमा आधारित रहेर उहाँहरूको परिवारसँग, जो मृतकका बुवा आमासँग, त्यसै गरी उहाँहरूका आफन्तीसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। दर्शकबिन अब लागौँ उहाँहरूसँग गरिएको कुराकानी तपाईँको माझमा प्रस्तुत गर्नतर्फ। हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम लालबहादुर केसी।
हजुरको आन्टी?
नमुना केसी।
जो मृतकको बुवा आमा हुनुहुन्छ है हजुर?
हजुर।
जो घटना घटिसकेपछि हजुरहरूको आँखा त उभानो पक्कै पनि छैन होइन, आफ्नो काखमा खेल्दै गरेका सन्तानहरू गुमाउनु पर्यो, यो पीडा कति छ भनेर मैले सोध्न त सोध्दै सोध्दिनँ यो प्रश्न। जस्तो यहाँहरूलाई सहयोगका लागि स्थानीय सरकारबाट त्यसै गरी प्रदेश सरकारबाट केही खालका कदमहरू पनि अगाडि बढाएको भन्ने हामीले सुनेका थियौँ।
यहाँहरूले क्रिया गर्नको लागि क्रिया खर्च भनेर छुट्याएको भन्ने पनि हामीले सुनेका थियौँ। के छ अहिले स्थानीय सरकार हजुरको घरमै आएको छ, हजुरहरूलाई भेटेको छ या छैन?
आउनुभएको थियो हिजोको टाइममा, आएर भन्नुभयो एउटा त्यही हल्का त्यो केही सामानहरू लिइदिनु भएको थियो, चामल तेल लिइदिनु भएको थियो।
चामल
त्यसपछि
के खर्च
दुई चारवटा साबुन लिइदिनु भएको थियो। चिन्ता नमान्नुहोस् अनि तपाईँहरूलाई सक्दो प्रयास गर्नेछौँ, क्रिया खर्च पनि हामी सक्दो गर्नेछौँ भएन, त्यही नै भन्नुभयो।
हजुरको जे भए पनि सान्त्वना चाहिँ दिलाउनु भएको छ हजुरहरूलाई है।
हजुर, सान्त्वना त्यही रासनहरू एक बोरा चामल लिइदिनु भएको थियो। अनि
हामी त्यो थोरै घटनातर्फ जाउँ। सायद हजुर त घर हुनुहुन्न थियो, सायद तपाईँ चाहिँ काठमाडौँबाट आएको, क्वारेन्टाइनमा बसेर घर आउँदै गरेको भन्ने हामीले सुनेका थियौँ, त्यो यथार्थ हो है।
हजुर,
तर मैले आन्टीलाई सोध्न चाहन्छु, किनभने उहाँलाई त छोराछोरी चाहिँ कसरी गोठालो पठाउनु भयो होइन, एउटा हुन्छ नि त तिमीहरू जाऊ म यस्तो गर्छु उस्तो गर्छु, एउटा त्यो एउटा सुरुवातको घडीबाट चाहिँ मैले उहाँलाई केही सोध्न चाहेँ। बच्चा बच्ची त्यो दिन आफू खुसी भएर नै गोठालो जानुभएको अथवा हजुरले जाऊ मैले घरमा चाहिँ यो गर्छु भनेर कसरी पठाउनु भएको थियो खासमा?
खासमा घरमा काम पुग्ने थिएन। बाबु नानी जाऊ ग्वाला गोठालो जाऊ, म यहाँ घरमा काम गर्छु भनेर नै पठाएको थिएँ।
अनि एउटा 11 वर्षको हजुरको छोरी अलि ठुली हुनुहुन्थ्यो, जसले चाहिँ काँधमा बोकेर कति वर्षको छोरालाई चाहिँ गोठालो लगेर जानुभएको?
5 वर्षको।
5 वर्षको छोरा। अनि जब घटना भयो तब मात्र थाहा पाउनुभयो यहाँहरूले त होइन आफ्नो छोराछोरी यो संसारमै रहेनन् भन्ने कुरा। त्यो बेला खबर चाहिँ यहाँलाई कसले गर्यो?
एकजना ऊ पारीको दिदीले गर्नुभयो, नानी तिमीले घरमा के गरिरहेको, बच्चा बच्ची पर खुन वाकेर विपत्तै भयो, के पड्किरहँदैछ, पर आऊ भन्नुभयो। म बिना सोरै डुग्रेर गएको थिएँ।
अनि त्यो पड्किँदाखेरि हजुर कहाँ हुनुहुन्थ्यो? पड्केको त आवाज सुन्नुभयो होला यहाँले।
सुनेको थिएँ, खै के पड्क्यो थाहै नै भएन।
भन्नाले सुरुमै यो बम पड्किन बित्तिकै आवाज त सुन्नुभयो, तर छोराछोरी नै ले नै एउटा संसार छोडेर गए भन्ने खालको यहाँलाई महसुस त पक्कै भएन, के पड्क्यो के पड्क्यो नै लाग्यो है।
हजुर।
याद आएन।
त्यो बेलामा हजुर कहाँ हुनुहुन्थ्यो? ठ्याक्कै बम पड्केको सुन्नुभयो, आउँदै गरेको भन्ने सुनेका थियौँ।
भर्खर यहीमा
भर्खरै आउँदा
म भर्खर क्वारेन्टाइनबाट निक्लिएर भर्खर यसरी जसरी बसेको छु यसै गरेर बसेको थियो।
यही पेटीमा आएर बस्नुभयो।
बस्नको पालमा यहाँ पनि उता यस्तै धमाकेदारहरू धमाका आयो ठुलो स्वरले। त्यसपछि के हो, के भयो, कस्तो घटना भयो, यो केले कता भयो भन्ने सोच्यो। यस्तै
अहिले घटनाले चाहिँ के बताइराखेको छ भनेपछि यो द्वन्द्व पनि चलेको भन्ने छ, यहाँ धेरै बेरसम्म लडाइँ लडेको भन्ने पनि छ, पहिले चाहिँ भिडन्त भएको ठाउँ रहेछ। यसले गर्दाखेरि अहिले चाहिँ यो बम पहिलेकै छुटेको भन्ने पनि भनिराखेको हामीले पाएका छौँ। तर यथार्थ कुरा यहाँहरूलाई यो सत्य जस्तो लाग्छ कि के लाग्छ? कसैले चाहिँ हजुरहरूमाथि यो खालको एउटा आक्रमण हो कि यो टोललाई नै आक्रमण गरेको एउटा संज्ञा पाउनु भएको छ कि यो चाहिँ पहिले नै छुटेको होला? आफ्नो विचारमा के लागिराखेको छ?
यस्तो गर्दा पहिलेको नै ऊ भएको होला, यस्तो त लाग्दैन, गाउँमा दुश्मनी पनि होइन, तर यस्तो नि पहिलेहरूको नै यस्तो द्वन्द्वकालीनको उसमा आतङ्कको उसमा त्यहीले गर्दा नै कहीँ फेला परेको होला, यस्तो गर्दा लाग्छ।
दुश्मनी त कोही पनि थिएन, बच्चाहरूले खेलायो होला।
आज हजुरको काखमा खेल्दै गरेका दुई सन्तान गुमे, बाँकी रहेको एक सन्तान हुनुहुन्छ, त्यो काखमा खेल्दै हुनुहुन्छ। सायद मलाई लाग्छ त्यो बच्चा हजुरहरूको काखमा खेल्दै गर्दा ती सन्तानहरूको याद नआउने भन्ने त छँदै छैन। अगाडि हामीले पनि सोध्यौँ, आन्टी चाहिँ अहिले शारीरिक रूपमा अलिकति अस्वस्थ भएको भनेर हामीले पायौँ। अहिले तत्कालका लागि उपचार गर्नको लागि सायद मलाई लाग्छ हजुरहरूसँग खर्च पनि छैन, किनभने क्वारेन्टाइनमा बसेर आउँदाखेरि इट्टा भट्टाबाट पैसा ल्याउन पाउनु भएन तपाईँले।
हजुर, केही पनि ल्याउन पाइनँ, झन् उल्टो झन् प्याक्सी खाएर नै गएको थियो, झन् त्यो पनि कट्न सकेन, यत्तिकै केही पनि ऊ भएन, खालि अझै झन् धेरै उ गर्नु पर्ने छ।
बगाइ
त्यो प्याक्सीहरू पनि बगाए कटेकै छैन। त्यस्तो काम गर्दा जान पानीले पनि त्यति साथ दिएन। अहिले यो कोरोना भाइरसले गर्दा पनि यति उहाँ हामी बिचली भयौँ, घर आउँदा यस्तो भइसक्यो, न उता न यता न
अहिलेलाई तत्कालका लागि खानको लागि रासन पानीहरू केही त्यस्तो अभाव त छैन?
अभाव त अभावै भएको जस्तो छ, किन यस्तो भएको छ।
त्यस्तो अभाव त
अब पैसा पनि केही पनि छैन यस्तो गर्नको लागि। हजुर,
नुन तेल चिनी चामल अब उधारो ल्याएर राख्नु भएको छ।
अनि उधारो लिएर खाएर।
ठिक छ, अहिले म हजुरको भाउजू हुनुहुन्छ, म उहाँसँग पनि केही कुरा बुझ्छु। कहिले चाहिँ आउनुभयो? यता दाई पनि हुनुहुन्छ, मैले पहिले दाईसँग सोधेँ।
हजुरको शुभ नाम?
प्रवीण खत्री हो। घर मेरो चाहिँ गङ्गादेवमै पर्छ। उहाँ पहिलाको आमाबाटको भाइ बुहारीहरू हुने नि। त्यसपछि
जस्तो कहिले आउनुभयो हजुर चाहिँ यो?
म आएको हिजो आइयो।
हिजो आउनुभयो है। हजुरहरूलाई के लाग्छ, यो घटना कसैबाट घटाइएको घटना हो अथवा यो चाहिँ पहिले नै छुटेका बमहरू थिए र ती अबोध बालबालिकाहरूले त्यो बम नै हो भन्ने थाहा पाएनन्, खेलाउँदै गर्दा घट्यो घटना? यहाँको आफ्नो बुझाइ के छ?
मेरो खास मेरो बुझाइ के लाग्छ भने यो घटना घटाउने जस्तो जग्गा पनि ठाउँ पनि देखिएन। त्यहाँनिर हेर्दाखेरि त्यो मलाई लाग्छ पहिले नै यो द्वन्द्वमा छुटेका बमहरू फेला पारे केटाकेटीले, यिनी कलिला केटाकेटीहरूले थाहा पाएनन् अनि उनले विस्फोट गराए, त्यस्तै हुनुपर्छ लाग्छ हजुर मलाई।
आज तपाईँको भाइ यति ठुलो पीडामा हुनुहुन्छ, सायद भाइ पीडामा हुँदा दाईको मन पनि खुसी त पक्कै छैन, हजुर पनि पीडामै हुनुहुन्छ।
छैन, पीडा छ।
त्यो दुखी पीडित भाइको लागि के भन्न चाहनुहुन्छ? यति बेला धेरैले हेर्दै हुनुहुन्छ।
यो दुखित परिवारलाई मेरो लाग्छ हजुर, यो नि कलिला बालबालिकाहरूलाई सिधै शहीद घोषणा गराइदिनुपर्छ र यहाँ यिनीहरूलाई राहत छिटै उपलब्ध गराइदिनुपर्छ। राज्यमन्त्रीहरू पनि आउनुभयो भन्ने सुनियो अनि यहाँको गाउँपालिकाले पनि आश्वासन दिइरहेका छन् भन्ने सुनियो। अनि त्यसपछि मलाई सोच लाग्छ यो परिवार दुखी परिवार हो। यसका दुईवटा सन्तान जाँदाखेरि घर नै खाली कुर्रे खाली जस्तो देखिन्छ। अब खानापिना पनि धेरै कमजोर अवस्था देखियो। यसलाई सर्वप्रथम राज्य मन्त्रीहरूले पनि यहाँ आएर हेर्नुभयो भन्ने अवस्था देख्नुभयो भन्ने सुनियो। तर बालबालिकालाई शहीद घोषणा गराइयोस्। यो नाजुक परिवारलाई अनि बुहारीको पनि अवस्था नाजुक देखिन्छ, बिमारी हुनुपर्छ, यो छिटै औषधि गरियोस् र यो परिवारलाई छिटोभन्दा छिटो राहतहरू के के हुन्छ जो जो राज्यले गर्न सक्छ यो पीडित परिवारलाई राम्रोसँग हेरचाह गरियोस्।
जस्तो अङ्कल के छ भने हजुरहरूलाई भेट्नको लागि हाम्रै प्रदेशको कानुन मन्त्री कुलप्रसाद केसी पनि आइपुग्नुभयो, घटनास्थलमै आउनुभयो र यहाँसँग भेट भयो कि भएन?
मेरो उहाँसँग भेट चाहिँ भएन। उहाँहरू
घरमै आउनुभयो भन्ने त छ, हजुर हुनुहुन्थेन त्यो बेला?
म यहाँ थिएन, हेर्नुहोस्।
ए हजुर हुनुहुन्थेन,
घरमा आउनुभएको थियो कि थिएन भन्ने मलाई थाहा भएन। उता चाहिँ घटनामा चाहिँ यहाँबाट लास गइसकेपछि उहाँ जानुभएछ अरे पछितिर।
पछि जानुभयो है।
पछि जानुभयो अरे भन्ने अरूले कुरा गरेको सुन्छु म।
उहाँसँग भेट्न चाहिँ पाउनु भएन, तर पनि केही राहत उपलब्ध हुन्छ भन्ने त समाचार यहाँले सुन्नुभएको छ अथवा उहाँको खबर पाउनु भएको छ है। प्रदेश सरकारले पनि केही सहयोग गर्नेछ भन्ने हामी माझ पनि भन्नुभएको थियो। यसले गर्दाखेरि हजुरहरूलाई राहत मिलोस्, हाम्रो पनि यो कामना हो। त्यसै गरी हजुरको मैले यति बेला भाउजूलाई देखिरहेको छु, मैले उहाँसँग पनि केही कुरा गर्छु। हिजो मात्र आइपुग्नुभयो उहाँहरू र आइसकेपछि यहाँले यहाँको यो घरको पीडालाई त बुझ्नु भएको छ। हजुरको शुभ नाम?
मेरो जयसरा केसी।
हजुर हिजो मात्र आउनुभयो है?
हजुर, म हिजो मात्रै सुन्यौँ। अब टाढाको अब हिँड्नै नसकिने, गाडी यो क्वारेन्टाइनले गर्दाखेरि बन्द छ, गाडी बाइकहरू केही चल्न दिन्न, बाटैमा पनि पुलिसले फिर्ता गर्ला जस्तो भयो घरतिङबाट।
निकै दुःखका साथ आउनुभयो है।
निकै दुःख, हामी यसो झिन्नबाट गरेर हिँडेर आयौँ र खुट्टा फोका उठिएछन्, हामी हिँड्न सक्दैनौँ। यहाँ आइपुग्ने बेला नानी बाबुको हामीले लासै देखिनौँ। अनि अब देखौँला भन्दा हामीले दौडेर आयौँ, देख्न हामीले पाइनौँ। अनि देवर बाबु हुनुहुन्छ, सानैबाट 3 वर्षको आमाले छोरी फाल्नु हुनुभयो, त्यसमा दुःख धेरै काट्नुभयो, अझै पनि दुःख धेरै भए, तर यो दुःखलाई शहीद घोषणा गरिदिनु होला है। अब देवर बाबु 3 वर्षको आमाले छोरी दुःख धेरै हुन्छ। अब राम्रोसँग देउरानी पनि अब लास्टै कमजोरी हुनुहुन्छ, राम्रोसँग हेरविचार गरिदिनु होला। अनि अब म पनि आएँ बालबच्चाको लागि, के गर्ने, टाढा नजिक हुन्थ्यौँ भनेपछि हामीले पनि केही न केही हेरविचार गर्थ्यौँ, हामी धेरै टाढा छौँ। अनि अब नानी बाबुको लागि आयौँ। आउने बेला देउरानीको नाजुक यस्तो छ, देउरानीलाई धेरै प्रयास गरिदिनु होला भन्दै म त्यति बोल्न पनि सक्दैन।
पहिले पहिले बिरामी हुनुहुन्थ्यो आन्टी हजुर?
पहिले बिरामी थिएन,
बिरामी हुनुहुन्थेन है?
हजुर।
हजुरले त अब जस्तो अलिकति धेरै कमजोरी देखियो है, अब स्वास्थ्य अवस्थाको मानेमा हजुरहरूले अहिले आफ्नो केयर गर्नुपर्ने बेलामा छोराछोरी चाहिँ को मृत्यु भइसकेपछि झनै धेरै पीडा बनाएको जस्तो हामीले फिल गऱ्यौँ होइन?
हजुर।
ठिकै छ, चिन्ता नगर्नु होला, यो परिवारकै लागि भनेर हजुरहरूकै एउटा दुःखलाई बुझ्न हामी आएका हौँ है। हामीले पनि सक्दो केही सहयोग गर्ने एउटा अभिभारासहित यहाँ आएका छौँ। यति बेला दर्शकहरूले धेरैले हेरिरहनु भएको छ। भोलि चाहिँ तपाईँहरूलाई कुनै खालको यो पीडा देखेर सहयोग गर्ने एउटा मनस्थिति बनाउनु भयो भने हामी तपाईँकै घर दैलोमा फेरि पनि आउनेछौँ। के भन्न चाहनुहुन्छ एकमुष्टमा?
सबै ऋण दाम भएर जिलाई चिन्ता पनि भएको छ क्या देउरानीलाई।
हो, अलिकति के लाग्यो भने हजुरहरू अलि सोझो लाग्यो मलाई है, सरल जीविका चलाइरहनु भएको रहेछ।
हजुर, सोझा मस्तै छन्, सोझा छन्। अब धेरै ऋण दाम भएको हुनाले अनि धेरै अब सोझा मस्तै सोझा हुनाले केही गरिकाटी खाने पनि मस्तै अप्ठ्यारो लाग्यो क्या देवर देउरानीलाई। म त्यही भएर स्वास्थ्य पनि ठिक भएन, उता चिन्ता भयो, त्यही भएर झनै लास्टै भयो। अब योभन्दा त झनै कति लास्ट हुने हुन्।
त्यही त, अब हजुरहरू आउनु भएको छ है, उहाँहरूको लागि बोलिदिने हजुरहरू हो अनि हामीहरू हो। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ सिङ्गो यो समाजले साथ दिनुपर्छ। हजुरहरू झन् आफ्नै परिहाल्नुभयो, त्यसले गर्दाखेरि उहाँहरू सोझो अलि इमान्दार पनि लाग्यो। यसले गर्दाखेरि हजुरहरूले पनि केही बोलिदिनु होला है, विशेष गरी यो मानेमा जस्तो राहत पाउने कुराहरू अहिले टाठा बाठाले मात्रै दिने भन्ने खालका त्यस्ता खालका पनि समाचारहरू आउँछन्। भोलि यसलाई पनि प्रदेश सरकारले अहिले तत्कालको लागि 1 लाख रुपियाँ उपलब्ध गराउने भनेर हिजो मात्र मन्त्रीले चाहिँ हामीलाई भन्नुभएको थियो होइन। अब त्यो पनि हुनसक्ला, कतै एउटा टालटुल गर्ने अवस्था पनि हुनसक्छ भोलि, त्यो खालको दिन चाहिँ नआओस् होइन।
नहोस्
हामीले पनि त्यो कुरालाई चाहिँ मनन गर्नेछौँ। हजुरहरूले आफ्नो आवाज राख्नुहोला है, आफ्ना भनाइहरू चाहिँ राखिदिनु होला, चिन्ता चाहिँ नगर्नुहोला। हामी फेरि पनि तपाईँहरूको माझमा तपाईँहरूको यदि न्याय पाउनु भएन भने हजुरहरूलाई जो भनिया छ, आज स्थानीय सरकारले आश्वासन बाँडेको छ, हजुरहरूलाई राहत उपलब्ध गराउने कुरा छ, भोलि तपाईँहरूमा आउनुपर्ने एउटा खटनपटन एउटा हुनसक्छ, पारिवारिक स्थिति दयनीय भएकै कारण भोलि भोकै मर्नुपर्ने स्थिति पनि आउन सक्छ। किनभने अहिले सरकारले पुरै देश लकडाउनको अवस्थामा छ। यति बेला भनेको जस्तो हामीले कतै गएर मजदुरी गरेर पैसा कमाउन सक्ने अवस्था छैन।
छैन।
त्यसले गर्दाखेरि हजुरमाझ केही खालको समस्या भयो भने हामीलाई पनि खबर गर्नुभयो भने तपाईँहरूलाई न्याय दिने सम्बन्धित निकाय कुन हो है, हामी त्यहाँसम्म पनि पुग्नेछौँ। तपाईँहरूको लागि हामी लागि पर्नेछौँ, चिन्ता नगर्नुहोला है।